फुलमाया, ए फुलमाया, फुलमाया। हजुर आमा। सुन्दैन भनेको के? घाँस काट्न जा, लाला बाला भोकले मरिसके। हिजोदेखि एक ठाउँ मात्रै घाँस ल्याएको थिएँ, खाएर पनि सकाएन। म बुढी आमा कति गरम, तेरो बाउले एउटा काम सघाउँदैन, बिहान
माइक छैन।
खेलेर जान्छु के।
माइक भएको भए हुन्थ्यो।
माइक।
ए बिहान बिहानै के को झगडा गर्न आएको तेरो मासुले भने यो सानो त्यो भाउलाई त्यसरी पठाउँदैछु यति बेला।
यहाँ त हिँड्दैन त जानु।
अहिले खाना खाएर म आफै गइहाल्छु नि, एक टुक्रा घाँस लिनु त। त्यति बेला आउँछ रिस उठाउने मान्छेले मेरो पढाउँदैछ। अहिले मैले आफै गरिहाल्छु। मैले कति बेला आउँछ बिचरा त्यो भाउ त ल पठाउ, म तल बहिनी गाउँ जानु छ, कोदोको बिउ ल्याउनु छ।
माइक दिनुपर्ने हो क्या।
अब कति बेला आउने हो बिचरा, ढिलो होला त्यो सानो भाउलाई त्यसरी पठाएर म गइहाल्थेँ नि अहिले।
बाउ जाने हो त?
अर्जुनलाई माइक दिनु, माइक।
अपरेसन गरेको भर्खर एक महिना पनि भएको छैन।
ए हामीलाई पनि माया हेरेर पार्वती, हामीलाई पनि। अरे फुलमाया होइन? फुलमाया, ओ फुलमाया, बोल्दिनौ त?
यो त खतरा छ।
किन बोलाएको?
आया, माया लागेर
यहाँ पनि कस्तो चिनेर लगाएर।
साह्रै माया तिमीले के वास्ता गर्दैनौ त? के भएको भने त्यस्तो जाँदैन नि हौ।
स्कुल पनि के हो, देखाउन जाने हो र पढ्न जाने हो त अनि?
खतरा छ यार नाटक।
देखाउन त हेर्न जाने अनि फुलमाया, तिमी साँच्चै माया गर्दिनौ?
उता जाऊ है, उता जाऊ। अहिले मायाको कुरा गर्ने उमेर भएको छ, बेला भएको छ घाँस काट्ने पढ्ने बेलामा?
किन बेला चाहियो? जवानी आउँदा भोलि त के हो?
नरिसाउ है, उता गएर बस, उता जा।
हेर्न के
अनि यहाँ काम गरिरहेको बेलामा यहाँ जिस्काउनु नआइज।
माया लाग्यो अनि माया गर्दिनौ?
त जस्तो लफङ्गेसँग बिहे गर्छ, माया गर्छ जस्तो लाग्छ?
ए यार, के कम छ र? बाउले सक्दैन पैसा कमाइदिएकै छ, किन चाहियो अरू के चाहियो?
बाउले कमाइदिएर पुग्छ कि आफूले कमाएर खानुपर्छ?
त्यो मामला हुनु पनि भयो।
उता जा, उता। यहाँ धेरै जिस्काउनु नआइज, फेरि तँलाई यही हँसियाले छक्काइदिन्छु। उता जा भने सुन्दैन?
तिमी मान्दिनौ? मान्दिनौ तिमी साँच्चीकै? हँ?
तँलाई त
बढी नबोल है, बढी नबोल। हाम्रा बाउले पनि यसरी ल्याएको थियो आमालाई, केही फरक पर्दैन, केही फरक पर्दैन।
तेरो बाउले जा भन्नु।
आऊ, तिमी मान्दिनौ यसरी?
म मुर्दालाई।
तिमीले मान्दिनौ यसरी भनेको कसरी आफ्नो मान्दिनौ?
उठ, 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 फुलमाया, उठ, उठ, ल उठ, ल उठ, उठ, फुलमाया, फुलमाया, ल उठ। ए फुलमायाको बाउ,
के भयो?
यो बिराले के गरेछ?
के भयो, के भयो यसलाई? कहाँ के भयो? यस्तो रूपले चोट लाग्दा घाँसीमा नदी थिए। के भयो,
के बनायो?
कसले हानेको मलाई?
भन्छ।
कहाँ छ त्यो बिरे? बिरेको आज त्यसको दुई टुक्रा हुन्छ, त्यो आज बाँच्दैन। त्यो कहाँ छ त्यो बिरे?
ए
मेरो लट्ठी लट्ठी कहाँ छ?
ए बिरे, बिरे, ए तन्द्रे, तन्द्रे, बाहिर निस्के।
ए तन्द्रे!
के छोराले त मेरो छोरीको हत्या यस्तो के बनाएको छ? कपाल सकल लुटेर कपडा सपडा एक पुरा च्यातेर घाउ चोटमा जिल्ला बनाइदिएको छ एक्लै। अघि भर्खर काटी
म यहाँ सडक नाटक हेरिरहेको छु, यहाँ आउन तिमीलाई सडक नाटक भइरहेको छ कि।
मेरी छोरीको कस्तो हालत बनाएको छ।
कहाँबाट?
ल गएर एक शरीरैभरि निन्दामै निन्दा
होइन, म भित्र छु कि यहाँ सडक नाटक हेरिरहेको छु क्या। अहिले डिस्टर्ब नगर न, यहाँ आऊ।
जबरजस्ती गर्नु।
हँ? म बिचमा छु कि, यहाँ आऊ।
के हो कुरो?
अब मेरो छोरो हिजो बेलुकादेखि हराएको,
Life is amazing and I.
माउला जान्छु भनेर गएको हो, तर अहिलेसम्म आइपुगेको छैन। ए आइपुग्यो बदमास, के गरेको हँ? बट्टी तिम्रो बानी यस्तै बानीले गर्दा छोरा बिग्रेको। छोराको बानी सुधार।
ए बिरे, के हो कुरो? फुलमायाको बाउ आउनु भएको छ, लछार पछार पारे मेरो छोरीलाई बिरेले भनेर भन्नुभएको छ, कुरो के हो भाइ?
के पनि होइन दाइ, फुलमायाले आफै बोलाएको थिएँ, म घाँस काट्न भाउजू।
नचाहिने त्यति बेला सानो छ, जङ्गलमा एक्लै दुक्लै गएको छ, लछार पछार गरेको छ, घाउ चोट बनाएको छ, छोरा बोलाएर आउनु।
के हो बिरे, सत्य त के भन्? हातमा घाउ चोट पनि लाग्छ, के हो ल भन् त?
के होइन दाइ, जो त लडेर लगाएको हो आफै लडेर। उसलाई साह्रै मन पराउँछु दाइ, त्यही भएर।
ए चन्द्र दाइ, के हो, छोरालाई त सुधार्नु पर्यो त। अस्ति पनि यस्तै काम गरेर यही मिलाउनु भएको रहेछ कुरो, अनि आज पनि त्यस्तै गर्यो, के हो कुरो?
लौ न भाइ, अब यो अस्तिदेखि घर हराएको थियो, माउला जान्छ भनेर गएको हो। हिजो आउने आज आउने क्रममा इन्द्र भाइको छोरी फुलमाया घाँस काट्न आएको रहेछ, लसर पसर जबरजस्ती गर्न खोजेछ, अहिले मन पराउँछु बुवा पनि भनेको छ। गाउँघरको कुरो हो, गाउँमै मिलाउँ भाइ। उहाँ इन्द्र भाइ पनि आउनुभएको छ। अब पहिलेदेखि यस्तो हाम्रो रीतिरिवाज छ, अब मिलाउँ न कुरो यतै। अब हजुरहरू आउनु भएको छ, जसरी हुन्छ यहीँ मिलाउँ।
अनि यस्तो जघन्य अपराध हातपात गरेको छ, जबरजस्ती करणी गर्न खोजेको छ, यस्ता जघन्य अपराधहरू गाउँमा मिलाएपछि अनि यस्ता कुकृतिहरू मौलाउँदैन कहाँ हुन्छ? म त यो गाउँमा मिलाउँदै मिलाउँदैन। म प्रहरी प्रशासनमा जान्छु, पुलिसलाई खबर गर्छु, मुद्दा दर्ता गर्छु। म चाहिँ मान्दैन।
एकचोटिलाई यही मिलाइदिन पर्यो भाइ।
कुरो त ठिकै हो नि जटन साहब, एकछिन गाउँ समाजको कुरा हो, मर्दा पर्दा सबै चाहिने एउटै गाउँघरको मान्छे होइन। यसो एकछिन मुखिया भाषामा जाउँ, कुराकानी के कस्तो हुन्छ। अहिले पुलिसमै जानुपर्छ भन्ने के छ र? एकचोटि गएर मुखिया बाले पनि त्यहाँ के कस्तो छ है, त्यो घटनाको प्रकृति हेरेर होइन यहीँ मिल्ने जस्तो भए यहीँ मिलाउँ, होइन भने पुलिसमै पठाउनु होला नि त। एकचोटि पुलिस कहाँ जाउँ, जाने कुरा नगरौँ न, अहिले मुखिया बासम्म जाउँ है।
इन्द्र दाइ,
बाबु,
पीडित पक्षको तपाईँ हो, उहाँहरूले चन्द्र दाईले एकचोटि मुखिया बासम्म जाने कुरो गर्नुभयो, के छ यसमा तपाईँको राय, के छ तपाईँको विचार? पीडित पक्ष तपाईँ हो, ल भन्नु।
हुन त ठिकै भन्यो बा, गाउँ समाज इष्टमित्र छर छिमेक सबै चाहिने हो। अनि त्यसले गर्दाखेरि तिमीहरू नै हो भद्र बलात्मै मिलाए पनि अब के गर्नु त, यो कुलङ्गार सुध्रिन्छ, फेरि पनि पटक पटक यस्ता गल्तीहरू दोहोऱ्याउँदैन। आज मेरो छोरीमा हातपात गर्यो, अस्ति रामबहादुरको छोरीमा, भोलि गएर फेरि यस्तै यस्तै अन्य तपाईँको अरूको गाउँघरमा फेरि यस्तै हातपात गर्ने, लथालिङ्ग पार्ने, जबरजस्ती गर्न खोज्ने, तान्न खोज्ने, अब त्यस्तै गल्ती गर्दैन भने सुध्रिन्छ भने गाउँ समाजले भन्नुभएको छ। ल ठिक छ, तपाईँहरू भद्र बलात्मी हुनुहुन्छ, अब मैले के बनाउँछु बा, ठिक छ, कता हुनुहुन्छ मुखिया बा, एकताल बुझ्नुहोस् नि त।
चन्द्र दाइ, ल मुखिया बा कहाँ हुनुहुन्छ, एकचोटि फोन गरेर बुझाउनुहुन्न त?
हुन्छ त, म मुखिया बालाई फोन गरेर सम्पर्क गर्छु।
हेलो, ए अँ चन्द्र भन त, केही काम थियो कि त?
हजुर, मेरो छोरो यो बिरे छ नि, बिरे मुर्दा।
उहाँ त्यो फोटा बिरे।
यसले हिजोदेखि माउला जान्छ भनेर गएको थियो, आज बिहान आउने क्रममा फुलमाया घाँस काट्न आइरहेछिन् इन्द्रको छोरी। बाटोमा घाँस काट्ने क्रममा लचर पचर जबरजस्ती गर्न खोजेछ। इन्द्र भाइ आउनुभएको छ, अनि गाउँ समाज पनि आएको छ, यसले जबरजस्ती गर्यो रे। अब हजुरले यस्ता केसहरू पहिलादेखि मिलाइराख्नु भएको छ गाउँघरमा, फेरि पनि एकचोटि यो मुर्दा सुध्रिन्छ कि यसलाई हजुरकोमा लिएर आउनु भएको छलफलको लागि।
ए ल ल, अस्ति पनि त्यो माथि लगेर माइलीको छोरीलाई त्यस्तै गरेको थियो, त्यसले हल्ला त्यस्तै थियो गाउँमा। फेरि अहिले फुलमायाले के गर्यो, त्यसले काम बिगार्यो।
ल ठिकै छ, तिमीहरू दुवै पक्ष भएर मेरो घरतिर आऊ, म यसो गाउँतिर छु। ल उतै मेरो घरमै भेटौँ। ल ल
हजुर हुन्छ मुखिया बा, हस् त।
ल ल
के भन्नुभयो मुखियाबाले?
मुखिया बाले अब दुवै पक्ष भएर जान्ने गाउँघरको जान्ने मान्ने मान्छे लिएर आउनु, उही मेरोमा आउनु, घरमा छलफल उतै गरौँला भन्नुभएको छ इन्द्र भाइ। अब साथीभाइहरू जमाउनु भएको छ, अब हामी
मुखियामा त खतरा रहेछ नै।
दुईजना भएर मुखिया बाकोमा जानुहोस्।
छाता छाता पछि रहेको
चन्द्र दाई तपाईँ पनि आफ्नो तपाईँ दुईजना भएर मुखिया बाकोमा जानुहोस्। हामी देख्ने सुन्ने गाउँघरका भद्रबलाजी पनि त्यहीँ आउँछौँ।
फोटो खिच्नु पर्छ।
मुखिया ल मुखिया बा नमस्कार। मुखिया बा देख्नुभयो मेरो छोरीको हालत, कपाल लुटिया छ, यी यस्तै कपडाहरूले यस्तो त्याग दिएर घाउ चोट निन्दा बनाई खुट्टा औँठोसम्म बाँचिया छ। अनि त्यसमा यो कुलङ्गारले यस्तो घातपात गर्यो, त्यसले गर्दा हामी त न्याय पाउन आएको मुखिया छ।
ल सबैजना बस्नुहोस्।
बसाले पुगेर बहिनी हो।
ल अब कुरो सुरु गरौँ। फुलमाया, यो फटा बिरेले के गर्यो भन।
ल सबै कुरा बता, यहाँ के के कुरा थियो त्यसले, तँलाई के गल्ती कारणले हातपात पऱ्यो त्यसले, त्यहाँ सबै लाज नभएर सबै भन्।
फुलमायालाई बोल्न देऊ न, फुलमाया बोल्नु।
माइक छैन माइक।
नजिक जानु, नजिक जानु क्या, नजिक जानु क्या।
त्यसै त आरोप नलाउनु पर्ने हो।
होइन मुखिया बा, होइन, म घाँस काट्न जाँदा फेरि त्यो बिरेले तानेर लान खोज्यो बिहे गर्छु भन्दै, अनि म नमानेपछि मलाई जबरजस्ती गर्न खोज्यो मुखिया बा। अर्काको छोरालाई आरोप लाउन पाइन्न है, एक्लो छोराको सम्पत्ति खान्छु भनेर यहाँ आरोप लाग्यो होला। मेरो छोरीलाई हेपेर बाटोघाटोमा घाँस काट्न गएको जबरजस्ती गर्न खोज्ने त्यो
म त आँखजना हो यार।
ए बिरे, तँलाई बचिया भोटो परेर बसिया छ, के गल्ती गरिस् भन्? यो हातैभरि चोटै चोट लगाएको छु, रक्तलै छ। अस्ति पनि बिगारिस् काम, अहिले पनि हो फुलमायालाई के गरिस्?
मुखिया बा, हामीले फुलमायालाई बोलाएको थियौँ, म यतै छु घाँस काट्न लाग्छु भनेर भनेको थियो।
सल्लगै खुकुरी खुकुरी सलगै।
ए चन्द्रे, के भन्छ? तेरो छोराले त फुलमायालाई माया गर्छु पनि भन्छ, बिहे गर्छु पनि भन्छ, के हो यो?
हजुर यो मुखमाले नगर्नु गरिहाल्यो मुखिया बा, मन पराए ठिकै भन्छ, अब जसरी हुन्छ यो कुरा गाउँघरमा मिलाइदिनु पर्यो। पहिले पनि हजुर यस्तो थियो, धेरै केस मिलाइसक्नु भएको छ मुखिया बा। अब हजुर त हाम्रो गाउँघरको मान्ने मान्ने व्यक्ति हो, जसरी हुन्छ
ए मदने छाता यता त ले,
जसरी हुन्छ मिलाइदिनु पर्यो।
अब के गरेर मिलाउने म त? के छ तसँग मिलाउने चिज? यता आइज त।
हजुर।
हेर अब अस्ति पनि माथि लगेर माइलीको छोरीलाई काम बिगाऱ्यो त्यसले, त्यो पनि आफै मिलाइदिए होइन। अब यो गाउँ समाजको कुरो हो, गाउँ समाजमै मिलाउनु पर्छ भनेर त्यो पनि मिलाइदिए। यस्ता केसहरू त धेरै मिलाइसकेँ मैले। अब तेरो छोरो यो काम गर्ने भने जेल जान्छ, अब फुलमायालाई त्यस्तो काम गर्यो होइन। अब त्यसैले तैँले अब के हिसाबले मिलाउँछस् त? ल इन्द्रलाई म केही भनौँला है, अब तैँले के कसरी मिलाउने हो मिला भन त।
ल न मुखिया बा, यो मुर्दार यो गधाले पटक पटक यस्तै गर्ने भयो। अब बिहा गर्छु भने भनेको छ, अब जसरी हुन्छ यो केस मिलाइदिनु पर्यो। बरु केही आर्थिक लेनदेन गरेर यताउति गरेर इन्द्र भाइले मान्छे भयो, केही छ प्रस्ताव हजुरले बुझ्नु न। अब जसरी हुन्छ बरु गरी खेत बन्दगी सन्धि राखेर भने यो केसलाई थमथुम पार्नुपर्छ कि मुखिया बा?
ल ठिकै छ, यो त राम्रै भनिस् होइन। अब त्यो इन्द्रलाई पनि अलिकति दिनै पर्यो होइन। अब इन्द्रलाई 4 लाख रुपियाँ जतिमा म मिलाउँछु होइन। अनि त्यसपछि यत्रो गाउँ समाज भद्र भलामीहरू बसेका छन्, तिनीहरूलाई पनि अलिअलि खुवाउनै पर्यो। अनि मिलामा मलाई पनि त अलिअलि त देलास गर।
अरे मुखिया बा, तपाईँ चिन्तै नगर्नु न, तपाईँ त हाम्रो पहिल्यैदेखि कामकाज गरिराखेको आउनुभएको मुखिया, कति केसहरू यस्तो मिलाइदिनु भयो, यो चाहिँ नि मिलाइदिनुहोस् न, केही फरक पर्दैन। तपाईँलाई जसरी हुन्छ म जसरी हुन्छ तपाईँलाई म मिलाउँछु मुखिया बा, तपाईँ चिन्तै नगर्नुहोस् मुखिया बा।
ल पैसाको झोजाम गर्ने त्यो इन्द्रलाई भन्ने कुरो म भनिहाल्छु, त्यसलाई जसरी पनि मिलाउँछु। गाउँघरको केस हो, म गाउँघरमै मिलाउँछु, बुझ्यो?
हजुर मुखिया बा, हजुरको जिम्मा छ।
ए इन्द्र,
हजुर मुखिया बा,
किन टुलाएर बस्या छस् त के भयो?
अब छोरीको हालत यस्तो छ, देख्नु भएको छ, घर दशा लागेको छ, त्यही भएर तपाईँका न्याय माग्न आएको। कसरी हुन्छ यसलाई त थानामा हाल्नै पर्छ, यसलाई त जसरी हुन्छ हाल्नै पर्छ। अनि यत्रो मेरो छोरीमाथि यस्तो घाउ चोट बनाएको छ, यस्तो हरिबिचोट बनाएको छ, यो कुलङ्गारलाई कसरी हुन्छ थानामा हाल्नै पर्यो मुखिया बा।
फुलमाया त ठुलै भइसकेछ त अहिले। अब यो गाउँघरको केस हो, कुरो हो है। अब यो गाउँघरमा त्यसले नगर्ने चिज गर्यो त्यो मोरो बिरेले। अब 14 पुगेर 15मा पनि लगाइसकेछ। अब पढाइ पनि अब 7-7 क्लास पढाइसके जस्तो। अब योभन्दा तैँले कति पढाउने जस्तो? छोरीको जात हो, अर्का घर जाने जात हो, अब योभन्दा कति पढाउँछस् त तैँले?
त्यो त ठिकै हो मुखिया बा। अनि पढाइ लेखाइ पनि गर्दैछु, समस्या छ, अब यत्रो टालो भोटो हिँड्न पनि सकिन्न, गाह्रो छ। केमा मिल्ने भनेको छन्, के भनेको छन् त?
अब हेर, ऊ पनि अब हेर्दाखेरि खानदानी जस्तो पनि छ, अब एक्लो छोरो पनि हो होइन। अब 4 लाख रुपियाँ दिन्छु भनेको छ, बिहे पनि गर्छु भनेको छ। अब यताउता सबै ठिकठाकै हुन्छ, 4 लाख रुपियाँ जति दिन्छु भनेको छ। हेर, अब तेरो भनाइ के छ?
अब मेरो छोरीको 4 लाखको इज्जत त होइन, अनि यो त कहाँ मिल्दै मिल्दैन, यतिकामा मिल्ने पनि हुन्छ, यसरी त म त मिल्दै मिल्दैन। अनि
अब हेर, त यस्तै यस्तै जिद्दी गर्छस् के? यस्ता केसहरू गाउँघरमा मैले कति मिलाएँ थाहा छैन? मैले मुखियाले भने मान्दैनस्? तेरो श्रीमतीको पाटे घरको अपरेसन गर्दाखेरि मैसँग 3 लाख रुपियाँ लगाएनस् तैँले, त्यो अहिलेसम्म ब्याज दिएको छैनस्। अनि तैँले अब कसरी तिर्छस्? त्यो एउटा सानो बच्चा छोरो छ त लफङ्गा जाँड खाँदै बिहान जाँड खाने बेलुका जाँड खाने हिँड्ने, अनि तैँले कसरी तिर्छस् त? अब केटा पक्ष पनि राम्रै छ, अब सुटुक्क लगाएर बिहे गरिदिनु भन्।
त्यो त ठिकै हो मुखिया बा, ठिक छ त, ऋण छ, ऋण तिरौँला। म एकताल फुलमायाको आमासँग सोध्छु, फुलमायासँग सल्लाह गर्छु, अब उनले त के भन्छन् त मुखिया बा। ए फुलमायाको आमा,
किन हो?
ल मुखिया बाले 4 लाख रुपियाँ मिल्ने, अब त अस्ति बिरामी हुँदाखेरि 3 लाख रुपियाँ हाम्रो ऋण लाग्छ, मुखियाबाट ल्याएछौँ, त्यो तिरन्तार गर्नु पनि छ। अनि त्यसपछि त्यो लफङ्गाले मन पराउँछ रे, ठिकै छ, बुहारीको रूपमा लग्ने छोरी जस्तै पालिदिन्छ भने अलि हुने खाने पनि छन्, एउटो छोरो छ, धन सम्पत्ति भएका, ठिक छ, त्यो भए बिहाको प्रस्ताव गरेका छन्, के गरौँ त, सल्लाह गर्छ छोरीसँग।
बच्चा बाबु पनि सानै छ, अब यो हुर्केकी छोरी ठुली अगाडिको ठुली यही हो फुलमाया, अब के गर्नु, पछाडिको सानो भइहाल्यो बच्चा। म त्यही पनि फुलमायालाई सोध्छु, फुलमायाले के भन्छ।
हजुर आमा।
जान त है।
होइन आमा, म बिहे गर्दै गर्दिनँ।
मेरो अपरेसन गर्दा 4 लाख दिन्छ, कसरी तिर्ने मैले? तेरो बाउको पनि केही दुई पैसा आउने ठाउँ कुनै छैन।
म पढेपछि पछि तिरिहाल्छु नि आमा।
म बिहा नगर्ने पनि हुन्छ, बिहा गर्ने अब त ठुलो भइसक्यो, अनि जानु पर्दैन। अब बिहा गर्नु भइसक्यो, बिहा गर्ने हो। अनि त्यसमाथि तेरो बाबुको कति हुन्छ पैसा? त्यत्रो 3 लाख रुपियाँ ऋण छ, भाइ सानो छ, कहाँ छ मेरो कमाइ केही छ? ल मुख्य बा, म राजी खुसी भएँ। यिनीहरूलाई भन्नुहोस्, मेरो छोरीलाई म दिन्छु, तर बुहारीको रूपमा होइन छोरीको रूपमा राख्छ भने म मन्जुर छु, बिहा गर्ने प्रस्ताव गरिदिन्छु।
ल चन्द्रे, अब इन्द्रे पनि राजी भयो। अब त्यो बिरे खटा बिरे पनि राम्रै होला, बिहे गर्छु भनेको छ। अब कसरी मिलाउने हो? अब मिलाउन पर्यो। ल अब चाहिँ कुरोकानी मिल्यो होइन। अब बिहेको लागि काम सुरु गर्न पर्ने भयो।
कहाँ हुन्छ मुखिया बा यसरी यस्ता जघन्य अपराधहरू? अस्ति पनि माथि नगरको साइलीको छोरीको केस यसरी नै मिलाउनु भयो तपाईँले। अनि यसले पटक पटक गल्ती गर्दै गर्दा तपाईँले यहाँ आएर यस्ता केसहरू दाप छुट पार्ने मिलाउने जघन्य अपराध अनि यस्ता कुकृतिहरू मौलाउँदै गइरहेछ। अनि तपाईँले सधैँ यसरी गाउँघरमा मिलाएर हुन्छ? म चाहिँ मान्नु मान्दैन। म चाहिँ केस दर्ता गर्छु, पुलिसलाई खबर गरेरै छोड्छु।
त नाथे बजिया सहर गएर दुई चार अक्षर सिके भन्दैमा मुखियाले भनेको नटेर्ने नमान्ने? यो गाउँको रीतिरिवाज परम्परा अन्तर्गत यही गाउँमा चलिआएको छ कि छैन? त सहर पसे भन्दैमा अहिले यहाँ मुखियाले भनेको नमान्ने?
तपाईँले भनेको मान्नै पर्छ भन्ने के छ? 21औं 22औं शताब्दीमा आएर मैले पढेको छु, कानुन पढेको छु, म मान्दैन। मैले पुलिसलाई खबर गर्छु र यस्ता जघन्य कुकृत्य अपराधहरू, यस्ता जबरजस्ती गराउनेहरू, बालविवाह बालविवाह जस्ता केसहरू तपाईँले यहाँ मिलाउँदै आउनु भएको छ अरे। तर अब म यसको अन्त्य गर्छु, केस दर्ता गरेर छोड्छु। म चाहिँ मान्ने मान्दैन।
यो गाउँको राजा भने पनि मै हुँ, महाराजा भने पनि मै हुँ। तँलाई सहर पढाउनको लागि तेरो बाउले मैसँग 2 लाख रुपियाँ ऋण लगाएर गएको छ। त नाथे बढी हुने, दुई चार अक्षर सिके भन्दैमा बढी हुन्छ?
2 लाख रुपियाँ ऋण मेरो बाउले लिनु भएको छ अनि त्यही हिसाबमा दमन गर्ने? म तिर्छु, पढिरहेको छु, जागिर खान्छु, तपाईँको ब्याज सहित तिर्छु मैले।
त दुई चार क्लास पढे भन्दैमा बढी भएको चुप लागेर बस। यहाँको राजा भने पनि मै हुँ, महाराजा भने पनि मै हुँ, बस। बढी हुँदो रहेछ।
मुखिया बा, सर बदल पढे लेखेको छ, हाम्रो प्लान चौपट गर्न यसले दुई चार बिताले यसको मुख भर्न पर्यो मुखिया।
भन्छ यसलाई यता बोलाएर ल्याए त।
हजुर मुखिया बा।
हेर बाबु, समाजलाई सबैले मान्नुपर्छ। त्यसैले गर्दाखेरि अब रीतिरिवाज अब परम्परा भनेको गाउँमा मिलाउने हो। यो केस भनेको माथि लगेर के हुन्छ र? यो गाउँतिर मिलाउने उमेर पुगेकै छ, अब केटाको पक्ष पनि मिलेकै छ, केटीको पक्ष पनि मिलेकै छ। अब योभन्दा के चाहियो? अब तिमीलाई पनि 50-60 हजार रुपियाँ देऊला, यो केस यतै मिलाउँ।
हुँदैन मुखिया बा, मैले चाहिँ यो कुरामा सहमति जनाएन। यस्ता अपराधहरू घट्दै गर्ने, तपाईँले गाउँघरमा मिलाउँदै गर्ने हो भनेपछि भोलि हाम्रा चेलीबेटी, दिदीबहिनी, आमाहरू असुरक्षित हुने भए। त्यसैले मैले दुई अक्षर पढेको छु, मैले जानेको छु, गर्छु। म चाहिँ यसमा सहमति छैन। म चाहिँ पुलिसलाई खबर गरेरै छोड्छु। म चाहिँ मान्दैन, म लागेँ।
जा जा जा, त नाथे कहाँ जाने हो, जा कहाँ रिपोर्ट गर्ने हो गर। यस्ता केसहरू त कति मिलाएँ कति मिलाएँ मैले।
होइन हो जेठन साहब, मुखिया बाले भनेको कुरा त ठिकै त छ नि। 2-4 लाख रुपियाँमा कुरो मिलिरहेछ, 40-50 हजार रुपियाँ हामीलाई पनि आइजान्छ। त्यति भए त भएको त किन पुलिस कहाँ जानु पर्यो? भाग त हामीलाई पनि पाइन्छ त।
ठिक छ जय साहब, तपाईँ चाहिँ त्यतै जानुहोस्, तपाईँले पर्छ पर्छ भाग लैजानुहोस्, म चाहिँ यसमा सहमति छैन। ठिक छ, मैले प्रहरी पुलिस प्रशासनलाई खबर गर्छु, तपाईँ चाहिँ जानु।
ठिक छ ठिक छ, जानुहोस्, म त यतै जान्छु, भाग मिलिहाल्छ मेरो मलाई।
हे पर्दैन छ, फुल सुल माला सब के छ लेना, बिहे गर्नु पर्यो अब। ल बिहेको लागि तयार गर ल छिटो। ए किरे उठ।
सर नमस्कार हजुर, म भूपे 4 काँडाबाट खिमबहादुर बिरे भन्ने मान्छे बोले सर। सर हाम्रो यो भूमे 4मा चन्द्रबहादुर केसीको छोरा बिरे, वीरबहादुर केसी बिरे भन्ने भाइले स्थानीय फुलमाया भन्ने बहिनी घाँस काट्न गएको क्रममा घाँस काट्दै गर्दा जबरजस्ती लछार पछार गरी जबरजस्ती करनी गरेको र स्थानीय भद्रबलाद्मी अनि मुखिया बाको संयोजकत्वमा बालविवाहमा परिणत गरी बालविवाह हुँदैछ सर। तुरुन्त पुलिस पठाइदिनु पर्यो सर। हस् सर, नमस्कार।
ल ल ल ल ल।
सर, यो हाम्रो गाउँको परम्परागत अन्तर्गत हामीले यहाँ बिहे गरिदिन लाग्छौँ सर। त्यसैले अब तपाईँ पनि आउनुभयो, यसो बसेर भोज खाएर जानु त सर।
अब तपाईँले बिहे त भन्नुभयो, हामीकोमा कम्प्लेन आएको छ, यहाँ चाहिँ मन्जुरी बिना लेनदेन गरेर त्यसरी विवाह हुँदैछ भनेर कम्प्लेन आएको छ। के हो यो विषय?
यो गाउँघरको परम्परागत अनुसार हामीले बिहे गरिदिँदैछौँ मिस्टर साहब। अब तपाईँहरूलाई कसले गर्यो रिपोर्ट? यो हाम्रै गाउँको कुरो हो यो।
अब यो परम्परा भनेर हुँदैन, कानुनले के गरेको छ, कानुनमा के लेखेको छ ती कुराहरू हेर्नुपर्छ। अहिलेको कानुनले कसैको मन्जुरी बिना बिहे गर्यो, बाल विवाह गर्यो, जबरजस्ती बिहे गर्यो अथवा लेनदेन गरेर अहिले तपाईँले जसरी गर्नुभएको छ त्यसरी बिहे गर्ने व्यक्ति र त्यसमा सहभागी हुने, भोजमा आउने, जन्ती जाने सबै व्यक्तिहरूलाई 3 वर्षसम्म कैद र 30,000 रुपियाँसम्म जरिवाना तोकेको छ। हाम्रो एसआई साहब कता हुनुहुन्छ? ल उहाँलाई एरेस्ट गर्नु छ, यो सबै टोलीलाई एरेस्ट गर्नु, यो आउने जन्ती टोलीलाई,
कहाँ हुन्छ यस्तो? कहाँ हुन्छ? कहाँ हुन्छ भने के गर्नु भएको यो?
यो भोज खाने समूहलाई सबैजनालाई एरेस्ट गर्नु, सबैजनालाई एरेस्ट गर्नु, सबैजनालाई लैजाऊ।
के गर्नु भएको यो?